भित्र पात पतिङ्गर झर्दैछ हैन, यो आगोको लपकोले गर्दाखेरि।
झन् रुखपात नहुँदाखेरि चाहिँ यसले के गरिरहेको छ भने हावा मजाले सरर आउँदो रहेछ, त्यसले गर्दा निकै
धरानको यो चारकोसे जङ्गलमा है। ल हावाले यस्तो मद्दत गर्ने है यो बल्नलाई।
ठुलो आगो चाहिँ अगाडि बढ्दो रहेछ।
अब यहाँ हेर्दा हेर्दै अब हेरौँ आउँछ आउँदैन है आगोको लपको।
यो मैले अनुभूत गरिरहेको छु। धरान बजारै प्रदूषित भएको छ र दमकल अझै ढिला आउनाले अझै निकै ठुलो क्षति हुने देखिएको छ। महानुभाव, म यहाँहरूलाई यो जानकारी गरेँ। हाम्रो भाइले पनि मैले दुई तिनचोटि त फोन गरिसकेको छु।
अहिलेको अवस्था यहाँ
पात पतिङहरू अझ थप झर्दैछन् होइन।
ल अझ कडा भएर बल्दैछ हैन।
यो पानीको जुन उस छ त्यसलाई जोगाउनको लागि वा हेर्नुहोस् त ल, ओहो यस्तो मजाले पानीको फोहोरा यसले चाहिँ मजाले निभिरहेछ।
यसरी दमकल आइसकेको छ। ल ओइल जोगाउनका लागि
अझै माथि पनि छ त्यहाँ।
धरान उपमहानगरपालिकाबाट दमकल आएर यसरी निभाएको छ। ओहो,
तपाईँहरू त जङ्गलमा कति दिन भयो खटे खटे,
हामी लगभग एक महिना हुन लाग्छ अब। रातको गएको डेली एभ्री डे हो।
कस्तो बिहाल है।
एभ्रिडे जङ्गलमा एक महिना भइसक्यो है
राति पनि कुद्नुपर्छ, दिउँसो पनि। खाना खाने टुङ्गो त हुँदैन।
ओहो ल
मेयर सरसँग फायर लाइन पनि गइन्छ फेरि।
उनीहरूको पीडा।
अस्ति दिनभरि त्यहीँ थिएँ, सबैतिर छौँ हामी।
अब
अहिले चाहिँ म धरान 8 यो तिनकुने जाने बाटो रानी पेट्रोल पम्प अगाडि र अहिले म तिनकुनेतर्फ अगाडि बढ्दैछु र देख्न सक्नुहुन्छ यो भिडियोमा एकदमै धुवाँ यो तलबाट यता माथितर्फ आइरहेको छ र हामीलाई सूचना आएसम्म यहाँ आगो लागि होइन जङ्गलमा डढेलो लागेको भन्ने सूचना छ। र यो अहिले सुक्खायामको सिजन होइन, जहाँ पायो त्यही आगो नबालौँ भनेर यत्रो सूचनाहरू सम्प्रेषण भइरहेको छ र पनि यति धेरै अटेरी भन्ने हो कि नबुझ्नेहरू हुनुहुन्छ होइन। यहाँ यो हामी यहाँ माथि नै छौँ अहिले। तलको अवस्था यो जान सक्ने छ छैन होइन, गाडीहरू धेरै नै यता माथि माथि नै रोकेर राखिएको पनि छ र सानोतिनो आगो लागेको छैन, डढेलो लागेको छैन। जहाँसम्म यो धरानको यो धुलो मैलो होइन धुवाँ देख्दाखेरि र म लाँदैछु तपाईँहरूलाई यो डढेलो लागेको स्थलतर्फ तिनकुनेमा भन्ने सूचना आएको छ। अब हेरौँ यहाँ कहाँ छ अहिलेको अवस्था। यहाँ माथि माथिसम्म नै धुवाँ देख्न सक्नुहुन्छ। खडेरीको समय, पानी परेको छैन र यो समयमा अझ धेरै यसरी जङ्गलमा डढेलो होइन लाउँदा चाहिँ अझ धेरै खतरनाक होइन, यो कसले लायो भन्ने कुरा हो। अब हामी जाँदैछौँ यहाँ
आँखा पोलेर हैरान
धुवाँको मुस्लो नै छ अलिक तल तल।
म त आँखा खोल्नु नखोल्नु भयो पिरो भएर
सिरिजङ्गा चोक हुँदै हामी ओह्रालै जाँदैछौँ, ओह्रालै होला हौ जहाँसम्म लाग्छ।
कता डढेलो
हामी यहाँ सोध खोज गर्दै होइन जाँदैछौँ। यहाँ तल जस्तो पनि लाग्छ, यहाँ पर पनि जस्तो लाग्छ होइन। निकै यो धुवाँको मुस्लो यहाँ तलैबाट आएको कारणले गर्दा हामी तलै जाँदैछौँ।
बगनबेली फुलेर है।
यो चाहिँ बगनबेली फुल अहिले मजाले फुलेको रहेछ बाटोमा चाहिँ। एकदमै यो धरानको सुन्दर बाटो। यहाँ चाहिँ मेयर डाक्टर साहब बाहिर त छैन, भित्र अलिक भित्रभित्र रात रात लागिरहेछ। यता पनि छ होला। यो कसले चाहिँ यसरी लाउँछ? हेर्नु त, धुवाँ यस्तो धुवाँ छ, आँखा पोल्ने धुवाँ। सेउतीपुरतर्फ पनि धुवाँ आउँदैछ होइन।
दमकल पानी लिन आएको यहाँ।
यहाँ दमकल पानी लिन लागिरहेको छ। कतिवटा दमकल छ भन्ने कुरा हो है। हेर्नु त, यस्तो छ आँखा पोलेर। जाउँ जाउँ जाउँ, हामी यहाँ दमकललाई पस्काउँदै जाँदैछौँ। दमकल छ है, यहाँ दमकल त यहीँ छ है, धरान उपमहानगरपालिका। ल अहिले पानी लिनका लागि होला मलाई जहाँसम्म लाग्छ है। ल दर्शक महानुभाव, अहिले चाहिँ हामी यो दमकललाई छोडेर जङ्गलतर्फ अगाडि बढ्दैछौँ। यहाँ चाहिँ अब जङ्गलको भित्रभित्र दमकल जान सम्भव पनि छैन होइन। त्यहाँ दमकलमा हुनुहुन्छ दुईजना दाइहरू हुनुहुन्छ, उहाँहरू त्यहाँ विशेष गरी अब बिजुली को होइन यो सामग्रीहरूलाई जोगाउनको लागि त्यहाँ हुनुहुन्छ भने हामी यहाँ आगो निभाउँदै हुनुहुन्छ यता भित्र टिम। हामी जाँदैछौँ यो चारकोसे जङ्गल धरान। र यहाँ चाहिँ यो माथि पनि लागिरहेको थियो, माथि चाहिँ मारेर अगाडि बढ्नु भएको रहेछ, तर मारिसक्दा पनि फेरि पनि बलिरहेको थियो होइन। अब अहिले फेरि जानुहुन्छ होला। र यस्तो छ हेर्नु त, यस्तो ठाउँमा यो जङ्गल भित्र कसले यो यसरी आगो लायो होइन। अहिले डढेलो लाउने चलनहरू छ गाउँघरमा, तर यहाँ यो जङ्गलमा चाहिँ कसले लगायो भन्ने कुरा हो। यहाँ मारेर अगाडि बढ्नु भएछ टिम। हेर्नु त, ओहो कति धेरै चराचुरुङ्गी मऱ्यो होला। बोट बिरुवाको त कुरै नगरौँ, यहाँ पर बलिरहेको छ अझै। ल हेर्नु है, यहाँ पर बलिरहेको अवस्था छ, यहाँ मार्दै जाँदै हुनुहुन्छ र पनि
भन नदिनका लागि भइरहेको छ। यहाँ अहिले एउटा टिम छ अरे यहाँ भित्र र म यता
अहिले भर्खरै मारेर अगाडि बढ्नु भएको छ। यहाँ भाइहरू हुनुहुन्छ होला, नगर प्रहरी भाइहरू जहाँसम्म लाग्छ। यहाँ सानो सानो त मरेको छैन, तर मर्छ होला। यहाँ उँधी मरिसकेको छ, यहाँ उँधी मार्दै मार्दै अगाडि बढिसक्नु भएको छ है। यस्तो छ हेर्नु त, यहाँ मजाले निभेको पनि छैन जस्तो लाग्छ, तातो तातै पनि छ। ओहो बास्ना यस्तो यो आगोको आइरहेको छ, ताजै छ, अझै बलिरहेको छ यहाँ। हेर्नु त, सानो सानो बोट बिरुवाहरू त कति मऱ्यो भन्ने कुरा हो। अहिले निभाएर जानु भएको अरे, र पनि यिनीहरू त कहाँ मर्छ त होइन।
कता हुनुहुन्छ थाहा भएन। यो टिनाजीले पनि यहाँ सानोले चाहिँ हिर्काएर मारिदिएको हो यस्तो है।
ल सानो सानो। ल अब हामी अगाडि जाउँ।
ल अब हामी पनि अगाडि बढ्छौँ।
यहाँ भर्खरै
यतिमा हेर्नु त ल, यहाँको कमिला जीव जन्तुलाई कति सकस भयो होला, कति भयो होला क्या, अचम्म लाग्छ मलाई यो बारेमा।
भर्खरै मारेर अगाडि बढ्नु भएको रहेछ है। यो तातै छ है अहिले,
सबै हामीले अब नसोच्ने, प्रकृतिलाई संरक्षण नगर्ने, नजोगाउने भन्ने कुरा आउँछ कि के गर्ने?
सानोतिनो डढेलो हो त हेर्नु त।
लाउने यो परम्परा बनाउँछ
चारकोसे जङ्गलमा कुनै
दुःख लाग्छ मलाई। र यहाँनिर अलिकति हामीले थोरै भए पनि निभाइसक्यौँ।
हो। ल हेर्नु है यहाँ त्यसो थोरै बलेकोलाई पनि हामी मारेर अगाडि बढ्दैछौँ।
यस्तो अवस्था
यो चाहिँ सबैको जिम्मेवारी हो, हामीले देख्यौँ भने हामी पनि गर्नुपर्छ होइन, सबैको जिम्मेवारी हो। र यो कसले लाउनु भयो भन्ने कुरा हो होइन, यसरी लाउनु हुँदैन। ओहो हेर्नु त यहाँ यति ठुलो क्षेत्रफलमा। ल ओहो हेर्नु त यस्तो अवस्था। यतापट्टि डढेलो नलागेको स्थान यस्तो छ ठाउँ, डढेलो लागेको ठाउँ चाहिँ पुरै डढेलो कालै। यहाँ अझै तलबाट धुवा आउँदैछ र त्यतातर्फ नै हामी अगाडि बढ्दैछौँ।
र अर्को कुरा यो सम्बन्धित आयो वन कार्यालय। वन कार्यालयले यतिखेर वनमा आगो यो तार केही डढेको छ दर्शक महानुभाव, अत्यन्त डर लाग्दछ यो है।
ल अब हामी यहाँ पानीको यो भूमिगत पानी निकाल्नु भएको रहेछ है,
यो भूमिगत पानीको यो तार यहाँनिर थोरै डढेको छ र खानेपानी व्यवस्थापन बोर्डले यो बारेमा सोच्नु पर्छ बनाउँछ है, करेन्ट लाग्न सक्छ।
पग्लेको रहेछ है। ओहो यो माथि पनि रहेछ होइन, त्यहाँ चाहिँ केही क्षति भएको छैन भने यहाँ थोरै चाहिँ यहाँ पाइप भेटेको छ है।
तर यहाँ देखिरहनु भएको छ यो पनि डढेछ अलिकति। यस्तो अवस्था छ कि यहाँ हेर्नुहोस् त ल, यतिखेर तपाईँको चाहिँ कस्तो छ भन्दा पानी खुवाउनका लागि धरान र मेयरहरूका
अझ समयमा नै खानेपानी बोर्डबाट रेख गर्न जरुरी छ। ल यस्तो छ अवस्था, हेर्नु त। ल हेर्नु त यहाँ
ल ल
यसरी डढेलो लागिरहेछ। अब यो अगाडि बढ्दैछ जहाँसम्म मलाई लाग्छ है। ओहो
खोइ मान्छे नै छैन। हेलो
ल अहिले हामी यहाँ दमकलकै टिमबाट आउनु भएको छ भनेर हामीले सूचना पाएर हामी यहाँ कराइ पनि रहेका छौँ, तर उहाँहरू कुन साइडमा जानुभयो भन्ने कुरा हो है।
दमकलको टिम आएका छ,
हेर्नु त अब यो यसलाई मार्न कसरी सम्भव हुन्छ?
असर गर्ला होइन, यसरी चाहिँ डढिरहेको छ। तर म यो चाहिँ देखेको जस्तो म निभाउनेछु,
ल अब यहाँ
मलाई देखाउला, म बताउँछु यसरी है।
अब यहाँ
यो चाहिँ
डढेलो निभाउने तरिका हामीले देखेको जति चाहिँ हामी पनि यसरी निभाउँदैछौँ होइन।
यो यसरी निभायो भने मात्रै यो निभ्छ। ओहो, यति त मैले एकैछिनमा निभायो घाँटे यार।
ल निभाउनु निभाउनु अलिक परेसम्म आफूले देखेको चाहिँ होइन निभाउँदै जाँदैछौँ होइन। यता मजाले मरेको छैन अलि यहाँ नगर प्रहरी
यो चाहिँ जति गयो त्यति यो मेरो डढिसक्यो। यहाँ अलिकति चाहिँ त्यो ठुलै चाहिने रहेछ क्या।
पर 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 अगाडि बढिसक्यो है, कसरी सम्भव हुन्छ हौ स्याउला।
ओह अब यो रिपोर्टिङको क्रममा यसरी बताइँदैछ। अब के भन्नु, यो जङ्गलमा म धरान 16 विजयपुर बस्छु। विजयपुरबाट धरानको यो जङ्गलको यो आगो धुवाले मलाई नै असर गरेको फिल भएर म पनि आएको रिपोर्टिङ गर्नु। दमकल आएपछि यहाँ देखियो यस्तो हेर्नुहोस् त ल, यतातिर फेरि छोडिएछ, अलिकति छोड्यो भने समस्या भइहाल्दो रहेछ।
ल हेर्नु त
अब लौरो मात्रै भेटेको
यहाँ थोरा छैन है, परैसम्म छ। यहाँ मजाले देखाउँ, यो वरिपरि लाग्दै आइरहेको छ।
यो यतिखेर धरानमा हाम्रो अभियानकर्मीहरू कता हुनुहुन्छ, यो कस्तो पनि आउनुहोस् है भन्न चाहेँ मैले।
यो
यो त निभाउन सजिलै रहेछ, मलाई चाहिँ इजी इजी फिल भयो
अहिले हामी यहाँ नगर प्रहरी भाइहरूलाई पनि कराउँदै जानेछौँ होइन, दमकल टिमलाई।
है। यसरी लगभग लगभग म त्यहाँसम्म पुऱ्याउँछु भनेको यो हो नै भेटिएन कि हाम्रो हतियार नभएर दिँदो
यस्तो राफ आउँदैछ।
है।
यताले हाम्रो चाहिँ बाटो बन्द गरिदिन्छ हौ। आउनु आउनु आउनु।
दर्शक महानुभाव, हाम्रो टिम चाहिँ ठहराइसकेको अवस्था, बाटो बन्द गर्छ भनेर निकै भयो, यस्तो भयो, यसरी अगाडि बढ्यो, निकै ठुलो यहाँलाई भनिसकेँ।
ल हेर्नु त, यहाँ हामीले प्रयास पनि गऱ्यौँ होइन, हावासँग सकिँदैन नि त हावाले।
हावाले गर्दा यसरी अगाडि बढेछ। ल हेर्नुहोस् त,
अहिले चाहिँ हामी निस्किँदैछौँ होइन। यो हावा पनि आयो, निकै ठुलो बढ्यो पनि होइन। र हामीसँग यो खुकुरीहरू केही नभएको कारणले गर्दा सेउला काट्ने केही छैन नि त। यहाँ भाइहरूलाई पनि कराइ हेर्यौँ, भेटिएनौँ।
50 मिटरतिर भएको छ मान्छे भाइ। लगभग लगभग मैले 50-60 मिटर त मारेको देख्नुभयो यहाँले, तर त्यहाँदेखि उतातिर चाहिँ अब यो सम्भव भएन।
र यस्तो छ,
र यतातिर फेरि रहेछ नि त आगो, यता यहाँ पल्लोपट्टि पनि रहेछ, यहाँ यता फेरि
यताबाट पनि आउँदैछ।
सल्केको छ डढेलो। दर्शक महानुभाव, हावा चल्न थालेको छ।
ल हेर्नु त, हावा सँगै बढ्दैछ क्या चारकोसे जङ्गलमा,
यो हावा चलेपछि यो कति छिटो अगाडि बढ्छ आगो भन्ने कुरा हो क्या। यति हेर्नुहोस् त, यति राम्रो राम्रो फुलहरू यहाँ फुलिरहेका छन्, यी फुलहरू अब नष्ट हुँदैछन् क्या। जैविक विविधता र पर्यावरणीय हिसाबले पनि चाहिँ हामी केही गर्न सक्ने अवस्था भएनौँ।
धरानको चारकोसे जङ्गलमा यसरी डढेलो लागिरहेको छ, आगो लागिरहेको छ।
र ठुलो ठुलो हेर्न र यसरी रिपोर्टिङ गर्न बाहेक केही सकेनौँ दर्शक महानुभाव। ल हेर्नुहोस् त, त्यहाँ सर्प छेपारोहरू कुदिरहेछन् है। ओ my God, यो एउटा विपत्ति, प्राकृतिक विपत्ति हो। र यसलाई मैले ठुलो बढेर आइरहेको छ यतातिर।
ल अहिले मुस्लो मुस्लो भएर आइसकेको छ है।
र धरान उपमहानगरपालिकाको दमकल यहीँ परतिर छ, तर यहाँ आएको छैन अहिले होइन।
अब हामी दमकललाई सूचना गर्नेछौँ है।
अब किन भन्नुपर्दा चाहिँ यो पानीको वेलमा ल्याइएको बत्ती चाहिँ डढ्ने, त्यो तार चाहिँ डढ्ने भयो, मैले देखिसकेँ यो अवस्था।
हेर्नु त, ओहो,
र हामी विवश छौँ अहिले, फर्क्यौँ यतातिरबाट।
हामीले सकेनौँ है। हामीले नसकेपछि चाहिँ हामी बाहिर निस्कँदैछौँ।
म धरान उपमहानगरपालिकालाई फोन गर्छु भनेर भने म यहाँ सम्भवै छैन, अत्यन्त छ है।
यहाँ अवश्य पनि यहाँ सूचना दिनेछौँ है।
ल हेर्नुहोस् त, हावा चल्न थालेपछि बढ्दै आइरहेको छ निकै ठुलो डढेलो।
ल
यहाँ साथीहरू कोही पनि भेटेन दमकलको हामी।
अहिले चाहिँ हामीले यो आगो निभाउन नसकेपछि होइन, यहाँ नगर प्रहरी भाइहरू पनि भेटेनौँ र नगरमा सूचना पुगिसकेको छ। त्यसपछि चाहिँ दमकल पठाउने भन्ने कुरा छ। हामी यहीँ छौँ, तर अहिलेसम्म पनि दमकल चाहिँ आएको छैन होइन। अब यो निकै ठुलो आगो बढेर होइन, यो क्षति गरेरै मात्र आउने हो कि हामी यहाँ पर्खाइमै छौँ। छन चाहिँ आगो बढेर निकै अगाडि आइसकेको छ होइन। अब हामीले सकेको सूचना दिएका छौँ, समयमा नै जानकारी दिएका छौँ होइन। अब हामीसँग अघि पनि भने मैले, हामीसँग चाहिने साधनहरू छैन र हामीले बोकेर आएको पनि छैन होइन। हाम्रो हतियार भनेको यही एउटा क्यामेरा हुन्छ होइन। क्यामेराले के गर्ने, अब जे छ त्यही देखाउने बाहेक केही कामै हुँदैन। र हामी यहाँ प्रतीक्षामै छौँ, बाटो हेरिरहेको छु मैले, अहिलेसम्म आएको छैन। यो हावा चलोस् या नचलोस् होइन, यो नजिकै नजिकै पानीको यो वेल नजिकै चाहिँ होइन ट्रान्समिटरहरू राखिएको छ र त्यसको सुरक्षाको लागि चाहिँ यहाँ यो छेउछेउमा रहेको आगो चाहिँ निभाउनु पर्छ भनेर हामीले धरान उपमहानगरपालिकामा सूचना चाहिँ पुर्याएका छौँ होइन। तर अहिले चाहिँ आउनु भएको छैन। हामी कति टाइम पर्ख्यौँ भन्ने कुरा होइन, यत्रो सूचना दिँदा पनि अब टाइममा आइनपुग्दाखेरि चाहिँ अचम्मै नै लाग्छ क्या। यो धरान उपमहानगरपालिका हो र गाउँघरको कुरै नगरौँ होइन। हामीले सूचना अघि टेलिफोन मार्फत दिइसकेका छौँ र पठाउने निर्णय पनि भइसकेको र पनि अहिलेसम्म आइसकेको छैन। यहाँ मैले बाटो हेरेकै निकै भइसक्यो। दमकल चाहिँ यहाँ अगाडि थियो, अघि मैले यहाँ प्रवेश गर्दा नै तपाईँहरूलाई देखाएको थिएँ है। यस्तो छ अवस्था, यहाँ यस्तो छ ट्रान्समिटर होइन। र आगो कहाँ आइपुग्यो भनेर अब फेरि म देखाउँछु। र उहाँहरूको पर्खाइ निरन्तर छ, हामी यहीँ छौँ। कति टाइममा आउनु हुँदो रहेछ हेरौँ। बाटोमा यो दमकल छिर्दैन भन्ने कुरा गर्नुभएको थियो, यो बाटोमा चाहिँ मजाले छिर्छ यो दमकल। यो भित्रभित्र पनि सहजै छिर्नेछ र पनि पर बसेर होइन रमिता हेरिरहेको थियो कि त्यहाँ चाहिँ आगो आइपुगोस् अनि मार्छु भनेर उहाँहरू चाहिँ त्यहाँ चाहिँ मेन त्यो पानीको छ त्यसलाई चाहिँ बचाउनु पर्छ भनेर बसिराख्नु भएको अरे। यहाँ चाहिँ यो यहाँ झन् यति महत्त्वपूर्ण होइन ट्रान्समिटर यो पानीको वेलहरू छ, त्योहरू चाहिँ डढोस् होइन। र हेर्नु त यति नजिक आइसक्यो, हामीले सम्भवै भएन, हामीले सक्नै नसकेर हामी पनि भाग्ने अवस्था, किनभने आगो पानीको चाहिँ समात्ने ठाउँ हुँदैन नि त, केयरलेस गर्नु हुँदैन। त्यही भएर पनि हामीले चाहिँ सकेनौँ होइन। अझ अघि त हावा आएको थियो नि त, त्यही भएर नसक्ने अवस्था भएर नै हामी साइड लागेर यताबाट जानकारी दिँदै सूचना दिँदै बसेको। आगो यति अगाडि अगाडि आइसक्यो होइन, त्यहाँ दमकल राखिराख्नुभन्दा अघि आएर यति मारिदिएको भए होइन, माथिको पनि मैले अघि सूचना दिएको, अलिक ठुलो आगो बलोस् अनि मार्छु भन्ने जस्तो के। यस्तो छ धरान उपमहानगरपालिकाको अवस्था भनेपछि अरू गाउँ गाउँमा कस्तो होला होइन, आफै विचार गर्दा हुन्छ, हामीले सोच्न पनि सक्दैनौँ। ल हेर्नु त कति आइसक्यो, हामी पर हुँदा नै मारेको हो नि त।
हुँदरी आउँदाखेरि थियो, अलिअलि हावा आउँदाखेरि बिस्तारै निकै अगाडि बढ्यो।
अघि हावा पनि आयो अनि हामी पनि नसक्ने अवस्था भएर हामी पनि भाग्यौँ। सानो सानै छ, छिटो आउनुहोस् भनेर हामीले सूचना दिइसकेका छौँ र पनि अहिलेसम्म आइसक्नु भएको छैन।
सिवाय केही गर्न सक्ने अवस्था छैन, तर अलिकति प्रयास गर्छु म।
यहाँ अगाडि बढ्दैछ ट्रान्समिटरतर्फ, यस्तो छ।
प्रयास गर्नु त अलिकति। फेरि हावा आयो हो।
ल हेर्नु त, यसरी अगाडि बढ्दैछ कि ट्रान्समिटर यो वेल खनेको तर्फ। त्यही भएर हामीले यतातर्फ आएर चाँडोभन्दा चाँडो मार्नु होला भनेर हामीले सूचना चाहिँ दिएको, तर आउनु चाहिँ भएको छैन। अवश्य पनि आउनुहुन्छ होला, हामी यहीँ छौँ है। यस्तो छ यो जङ्गलमा आगो लाउनेलाई चाहिँ समातेर होइन यस्तो मजाले सम्झाउनु पर्ने, यस्तो बेला लाउनु हुँदैन भनेर सबैलाई नै थाहा हुन्छ, पढेको नपढेको सबैलाई नै होइन। यो सुक्खायाम छ, पानी नपरेको 6-7 महिना भइसक्यो, पानीको हाहाकार छ भन्ने थाहा पाइ पाइ यसरी डढेलो लगाइदिनुहुन्छ। अनि हेर्नु त हावा हल्का आयो भने अब बढ्यो मुस्लो मुस्लो है,
यो त्यो ओइल भन्ने कुरो यो निभाउनुपर्छ भन्छु म।
अनि कसरी सम्भव हुन्छ? ल हेर्नु त, अलिअलि हावा आयो भने कहाँ।
हावा यो यतातिर यस्तो हुँदो रहेछ, यो क्लियर भयो। यतातिर चाहिँ रुखपात नहुँदाखेरि चाहिँ सबै कस्तो हुन्छ भने झन् रुखपात नहुँदाखेरि चाहिँ यसले के गर्दो रहेछ भने हावा मजाले सरर आउँदो रहेछ।
ल हेर्नु त धरानको यो चारकोसे जङ्गलमा है,
त्यसले गर्दा निकै
ल हावाले यस्तो मद्दत गर्ने है यो बल्नलाई।
ठुलो यतातिर अगाडि बढ्दो रहेछ।
अब यहाँ हेर्दा हेर्दै
यो मैले अनुभूत गरिरहेको छु। यो त डरलाग्दो हो नि त दर्शकहरू।
ठुल्ठुलो भइसकेको छ,
ल हेर्नुहोस् त, देख्छ ठ्याक्कै हुन्छ कि होइन।
अहिलेसम्म पनि दमकल आइसकेको छैन। धरान उपमहानगरपालिकाको अवस्था है, यो दमकल आइपुग्दा कहाँ पुग्छ र कति क्षति गर्छ भन्ने कुरा थाहा छैन।
दमकल आउँदा
यस्तो छ।
चाहिँ उता पानी रोकिन्छ है।
पानी अब रोकिन्छ।
त्यही त यहाँनिर अहिले यो कतिको जोखिम छ हेर्नुहोस् त, त्यहीँ आइसक्यो। अघि हामी हुँदा उतै थियो,
जोखिम त अब यो पत्तै पत्ता छ, अब यो पत्तै सबै छ।
पाइप बाहिरै छ भनेपछि यहाँको चाहिँ एउटा चाहिँ अलिकति केही डढ्यो होइन, तर पनि चलिरहेछ।
हजुर टरेको छ, चलिरहेको छ।
त्यसलाई चाहिँ टेप लाउनु पर्ने भयो
अब टेप लाउनु पर्ने, अब के के हुन्छ।
है।
हजुर
भनेपछि दमकल चाहिँ त्यहीँबाट फर्क्यो, अघि
दमकल त्यहाँ एकछिन बस्यो, फेरि माथि बोलायो, फेरि पुरै बल्दो रहेछ माथि पनि।
माथि बोलायो नि त। ओहो, भनेपछि अब यहाँ चाहिँ अब अहिले अवस्था यो इनकेस डढ्यो भने कति नम्बर ओइल भन्नुपर्छ यो तपाईँहरूको?
हजुर यो हाम्रो यो 5 नम्बर।
5 number oil.
अच्छा,
हजुर
5 नम्बर ओइल चाहिँ क्षति हुनसक्छ भने त कत्रो आइरहेछ अनि डढेलो। भनेपछि यो चाहिँ अब पाइप बाहिर छ त पाइपभित्र तार छ नि होइन,
हजुर तारहरू छ यहाँदेखि सबै कनेक्सनहरू लगेको छ क्या। हजुर एउटा पर छ, हजुर एउटा छ, अनि अझै एउटा 6 नम्बर, त्यहाँदेखि पर पनि छ एउटा नयाँ नयाँ भेटेको नयाँ अस्ति भर्खर।
यता पनि अर्को ओइल छ होइन, त्यो नयाँ खनेको छ है भर्खर। भनेपछि त यो गयो भने त निकै ठुलो क्षति हुने रहेछ है।
हजुर खेती त हुन्छ, यो अब डढ्छ, पुरै डढ्यो भने चाहिँ।
अब एकजना दुईजनाले निभाउन सक्ने अवस्था छैन।
हजुर
के भन्नुहुन्छ तपाईँ, यहाँ जङ्गल रहनुहुन्छ, यहाँको कर्मचारी हुनुहुन्छ होइन, यसलाई जोगाउनु यस्तो खालको चिजहरू जोगाउनलाई चाहिँ के गर्नुपर्छ होला?
जोगाउनु लागि चाहिँ अब यहाँ अब पत्ताहरू अब अगाडि नै व्यवस्थित।
हजुर,
अब यहाँ अब के अब सरहरूले के गर्नु यहाँ भन्दा पनि एउटा अब सानो जाली जस्तो लगाएर बारेर अलिकति अब त्यो कम्पाउन्ड जस्तो बनाएर चाहिँ गर्न सकिन्छ।
जस्तै अब यो अहिले हामीले देखिरहेको यो दाउरा चाहिँ अहिले डढ्यो भने त यो पाइप त खरानी भइहाल्छ होइन।
हजुर हजुर
अनि भनेपछि
यो थाहा भएन, यो चाहिँ अब यहाँ जङ्गल आउने अब के के आउनेहरूले चाहिँ अब बालेको हुनसक्छ।
सिकारीहरूले
हजुर सिकारी अब त्यो घाँस दाउरा गर्नेहरू।
है, भनेपछि यो आगो लगाइदियो हिँडिदियो।
हजुर हजुर आगो लाग्दै हिँड्ने, अब तिनीहरू त्यस्तै आउने, दाउरा घाँस दाउरा आउनेहरू त्यस्तै। अब सिकारी वनकोहरू त प्रायः अब यता उता पल्लोपट्टि आउँछ, डम्पिङ साइट अगाडि आउँछ, त्यहाँतिर आउँछ, यतातिर प्रायः चाहिँ आउँदैन होला।
वनको मान्छेहरू कति घुम्छन्?
वनको आउनु हजुर वनकोले हेर्नुपर्ने हो।
वनकोले हेर्नु पऱ्यो नि खासमा होइन
यस्तो गर्यो अब यहाँ अब सबै डढ्छ, हामीले हानेको हुन्छ पानी फेरि यहाँ अब आएन भने पानी समस्या फेरि।
है, समस्या है।
हजुर
हस्, thank you भाइ।
त्यही छ। पर आउँदैन
दमकललाई फोन गर्दै हुनुहुन्छ।
बाटो ठुलो छ, यो
आउँछ आउँछ, आउनु त।
बाटो, आउनु पर्ने आउनु न अलिकति हल्का यता छिर्नु न,
बाटोमै निस्क्यो। ओ my God है। अब यहाँ तल बाटोमै निस्क्यो त्यहाँ।
अग्लो ठाउँदेखि अलिक यता आउनु न, हल्का भित्र।
बाटोमै आइसक्यो। हेर्नु त यहाँ मुस्लो।
हेर त भाइ,
अहिले भर्खर यहाँ हेरालु भाइ हुनुहुन्थ्यो होइन, उहाँसँग पनि कुराकानी गऱ्यौँ र दमकललाई बोलाएको यति टाइम भइसक्यो है। अहिले आगो बढेर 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 यता बाटोसम्म आइसक्यो र हामी यहीँ छौँ। अहिले दमकल कति टाइममा आउँछ यहाँ तपाईँहरू पनि हेर्नुहोला है। हामी यहाँ देखाइरहेका छौँ, जानकारी दिइरहेका छौँ। यस्तो छ अवस्था। यहाँ हामी नजिक जाने अवस्थै छैन क्या, त्यही भएर हामी टाढो टाढा छौँ। अघि पनि मैले भने आगो पानीको समात्ने ठाउँ हुँदैन होइन, कहिले पनि आगो पानीसँग चाहिँ जिस्किनु हुँदैन र ख्यालटट्टा पनि गर्नु हुँदैन आगो पानीसँग चाहिँ। त्यही भएर आफूले सकिन्छ गर्ने हो होइन, सक्दैन भने चाहिँ म प्रयास गर्छु भनेर चाहिँ आगो पानीमा चाहिँ जुझ्न जानु हुँदैन। हेर्नु त यति यता यता आइसक्यो र चारकोसे जङ्गल धरान ल यता बाटोतर्फ आइसकेको छ। दमकललाई बोलाउनको लागि जानुभएको छ भाइ, अब हेरौँ आउँछ आउँदैन है आगोको लपको।
धरान बजारै प्रदूषित भएको छ र दमकल अझै ढिला आउनाले अझै निकै ठुलो क्षति हुने देखियो। दर्शक महानुभाव, म यहाँहरूलाई यो जानकारी गरेँ। हाम्रो भाइले पनि मैले 2-3 चोटि त फोन गरिसकेको छु।
अहिलेको अवस्था यहाँ
पात पतिङहरू अझ थप झर्दैछन् होइन।
ल अझ कडा भएर बल्दैछ, भित्र पात पतिङ्गर झर्दैछ होइन यो आगोको लपकोले गर्दाखेरि। यस्तो छ है।
अब सानो निसासन्छ भएर
ल दर्शक महानुभाव, अहिले कति समयपछि होइन दमकल यहाँ आउँदैछ पर। अब यहाँ हामी यो आगो चाहिँ निभाएर नै जान्छौँ भनेर पर्खेको होइन, बोलाएको यति टाइम भइसक्यो। माथिल्लोपट्टि तिन कुनामा पनि लागेको थियो नि त अघि, त्यहाँ निभाएर अब आउँदैछ। यो वेल ट्रान्समिटर जस्तै देखिने वेल होइन, यो चाहिँ 5 नम्बर वेल भनेर अघि भाइले जानकारी दिनुभएको छ। यसलाई बचाउनको लागि चाहिँ यहाँ नै आगो आइसकेको छ होइन। हावा नआउँदा चाहिँ हल्का मात्रै बल्दो रहेछ, हावा आउँदा चाहिँ यस्तो स्पिडमा अगाडि बढ्ने है।
अवस्था आइसक्यो है, लगभग लगभग 100-150 मिटर पछि भर्खर दमकल आउँदैछ।
र अहिले यहाँ दमकल आइसकेको छ, दमकलले निभाउनेछ, त्यसपछि हामी पनि जानेछौँ होइन। यहाँ बसेको नै 2-3 घन्टा भइसक्यो होइन। अन्य अन्य रिपोर्टिङहरू पनि गर्नुपर्ने हुन्छ, तर पनि यो आगो ननिभिन्जेल चाहिँ हामीलाई चित्त पनि बुझेन होइन, यो चाहिँ निभाएर नै जानुपर्छ भन्ने लाग्यो र हामी यहाँ पर्खाइमा छौँ।
हामीले दमकलले कता अब यो जगाउनका लागि चाहिँ दमकल चाहियो, किनभने मैले पनि के प्रयास गरेँ मार्ने, एक्लैले त सक्ने सम्भावना भएन।
आइसकेको छ। अब यहाँ हामीले नसकेको अवस्था भएपछि होइन दमकललाई नै गुहार्नुपर्ने हुन्छ र आइ पनि सकेको छ। र यो वेलको लागि चाहिँ यहाँ अब यो आगो निभाउनेछ, हामी यो तपाईँहरूलाई देखाउनेछौँ, आगो निभ्नेछ, त्यसपछि हामी पनि जानेछौँ। ल आइसक्नु भएको छ, अब अलिक अगाडि बढाउँदा हुन्छ। आइपुग्यो अब चाहिँ बल्ल बल्ल। ल ल उहाँहरू आइसक्नु भएको छ।
सेप लगाए त हुन्छ नि त।
अब यहाँ कसो गर्नुहुन्छ, फायर लाइन गर्ने सँगै मार्ने भन्दै हुनुहुन्छ।
यो हाम्रो दमकलको टिम आइपुगेको छ।
अब चाहिँ हामी ढुक्क भएर अब हामी पनि यहाँ निस्किन्छौँ।
मैले 50 मिटर त मैले नै बजाएँ कि लास्ट बाटो जस्तो छ कि हानिदिनु त पल्लोपट्टिबाट
उहाँहरू आइसक्नु भएको छ है। त्यो थोरै चाहिँ मारिदिनु सक्नुहुन्छ भने जान्छ जान्छ अगाडि। ल यो वेललाई चाहिँ यहाँ फायर लाइन तयार गरौँ होइन, थोरै निभाउँ भनेर अगाडि बढिसक्नु भएको छ टिम।
यो चाहिँ यहाँनिर देख्नु भएको छ। यो जोगाउनको लागि
हामीसँग हतियार थिएन, अघि नै जानकारी दिइसकेको छु। यहाँ भाइहरू खुकुरीहरू बोकेर आउनुहुन्छ नि त यो आगो निभाउनको लागि होइन। हामीसँग चाहिँ केही पनि थिएन, त्यही भएर गाह्रो। ल उहाँहरू आउनुभयो, अब चाहिँ हामीलाई पनि शान्त भयो भनौँ न। अब यहाँ सिरुपाते खुकुरी
सिरुपाते खुकुरी छिरेर छिरेपछि होइन
ल यसरी यो पथ अलिक ठुल्ठुलो बनाउनु पर्दो रहेछ, सानो त डढिहाल्दो रहेछ।
ठुलो चाहिँदो रहेछ।
यहाँ थोरै चाहिँ मारेर होइन उहाँहरूले फायर लाइन तयार गर्नुहुन्छ।
उहाँले यसरी गर्दै हुनुहुन्छ। जाँदैछ अगाडि। अब अहिले त डरलाग्दो गरी नै एकछिन भयो।
अब
अब हामी यहाँ के गर्छौँ त यसलाई फायर लाइन पनि बनाउने भन्ने कुरा होइन।
यस्तो छ हेर्नु त,
ल अब यो चाहिँ
जो कोही हुनुहुन्छ यसो चाहिँ जङ्गलमा यो डढेलो नलाइदिनु होला। ल हेर्नु त यस्तो दुःख भएन,
यहाँ अब यहाँनिर चाहिँ अब पानी आयो दर्शक महानुभावहरू।
यस्तो यो पावर तातो आउँछ के सकिँदैन।
यो यसमा यति छोडौँ अनि फायर लाइन बनाउँदा हुन्छ है।
ल अब यहाँ धरान उपमहानगरपालिकाबाट चाहिँ होइन यसरी दमकल आइसकेको छ।
जङ्गलमा यो पानीको जुन उ छ त्यसलाई जोगाउनको लागि। वा ल हेर्नुहोस् त ल, ओहो यस्तो मजाले पानीको फोहोरा यसले चाहिँ मजाले निभिरहेछ।
ल वेल जोगाउनको लागि
अझै माथि पनि छ त्यहाँ।
निकै ठुलो पो छ त माथि पनि। ल उहाँहरू आएर अब यति गर्नु भएपछि हामीलाई पनि निस्कनलाई सहज भयो होइन। उहाँहरूले ओहो ल हेर्नु त,
त्यो हो नि त तरिका आगो निभाउने यार। ओहो ल, यो पानीको फोहोर अत्यन्त डह्रो छ, दुई दुईजना चाहिन्छ नत्र त ऊ छिट्याउँछ होइन त।
धरान उपमहानगरपालिकाबाट दमकल आएर यसरी निभाएको छ।
अँ त्यहाँसम्म
अहिले अब फेरि यहाँ जोड्दै हुनुहुन्छ है, जीवजन्तुहरू भेटेको कुराहरू पनि गर्दै हुनुहुन्छ है। यस्तो गाह्रो हुन्छ ल हेर्नु त।
यस्तो हुँदो रहेछ
उहाँहरूको आगोको लप्को चाहिँ यता माथितिर बाटोतर्फ जाँदैछ, माथिसम्म नै छ होइन। तर पनि अब यहाँ यो पाइपले भेटेसम्म चाहिँ मार्ने निभाउने भनेर यहाँ हुनुहुन्छ है। बारू नियन्त्रण टिम हुनुहुन्छ, उहाँहरूले भरपुर कोसिस गरिराख्नु भएको छ।
अब यहाँबाट त लगभग लगभग निकै भेट्छ।
अहिले यहाँ माथि माथिसम्म चाहिँ नभेटेको कारणले गर्दा अहिले यहाँ यो पाइप मिलाउँदै हुनुहुन्छ। अहिले निभाइसक्नु भएको छ, पानी लगाइसक्नु भएको छ।
कति आनन्दले आउँदो रहेछ होइन
यो राफले है यहाँ आउन सक्ने अवस्था थिएन।
बिचरा यो।
उहाँहरूले यहाँ माथिको पनि निभाउने प्रयास गरिराख्नु भएको छ है।
ए
डम्पिङ साइटमा हुनुहुन्थेछ है हामीले यहाँ प्रतीक्षा गर्दाखेरि, र तर समयमा नै आउनु भएको छ। समयमै आइपुग्दा चाहिँ क्षति हुँदैन होइन। र अब अर्को ठाउँ पनि आगो लागि भइरहेको कारणले गर्दा चाहिँ उहाँहरू हामी त्यता थियौँ भन्ने यहाँ सूचना दिइसक्नु भएको छ है। बोलाएको टाइममा नआउँदा चाहिँ यति हुन्छ नि के भन्ने, रिस पनि उठ्ने कि, तर क्षति हुन पाएको छैन होइन। अब यहाँ निभाउँदै हुनुहुन्छ, माथि समय छ।
है पानीको फोहोर। Ready 1 2 3 go.
ल आइसकेको छ। हेर्नु त यस्तो दुःख भयो यो डढेलो लाउनु हुनेलाई त होइन, कहिले पनि राम्रो चाहिँ हुँदैन है, यस्तो गर्नु चाहिँ हुँदैन थियो होइन। अब जानी अन्जानी गल्ती भए पनि फेरि फेरि चाहिँ नदोहोऱ्याउनु होला।
Sir यहाँबाट भेटिँदैन, परको पनि हानिदिउँ त, पर पारी क्या पारी, उता पारी हानिदिउँ त यहाँबाट अग्लो बनाएर।
फुल गरिदिनु फुल।
हेर्नु त परसम्म छ नि। ओहो,
वा भेट्यो भेट्यो ल।
भाँडो यन्त्रबाट आएर उहाँहरूले अहिले भने यो डढेलो निभाउँदै हुनुहुन्छ। निकै निभि पनि सकेको छ। बारुण यन्त्र दमकल भन्दा पनि सबैले बुझ्नुहुन्छ होइन। सकेको चाहिँ उहाँहरूले निभाउनु भएको छ है। उचाल्न नसकिने दुईजना नभई अहिले चाहिँ यसरी जङ्गलमा आगो नियन्त्रण भएको छ।
तपाईँको दुइटै दमकल यता थियो होइन र आज?
हजुर एउटा फेरि उता माथितिर पनि लागेको छ, त्यता भएको छ।
त्यहाँ गएको छ है।
हजुर विश्वकर्मा मन्दिर पनि तलतिर।
ओहो,
तपाईँहरू त जङ्गलमा कति दिन भयो खटे खटे,
हामी लगभग एक महिना हुन लाग्छ त अब। गएको डेली एभ्री डे हो।
कस्तो बिहाल है।
एभ्रिडे जङ्गलमा एक महिना भइसक्यो है।
राति पनि कुद्नुपर्छ, दिउँसो पनि।
खाना खाने टुङ्गो त हुँदैन।
ओहो ल,
मेयर साहबसँग फायर लाइन पनि गइन्छ फेरि।
उहाँहरूको पीडा
अस्ति दिनभरि त्यहीँ थिएँ, सबैतिर खाना खाने।
अब त्यहाँसम्मकोलाई भेट्यो।
अहिले चाहिँ निभाइसक्नु भएको छ धेरै नै होइन। अहिलेको अवस्था, निभाइसकेपछिको अवस्था र अहिले चाहिँ दमकल आएर होइन, टिम आएर निभाइसक्नु भएको छ र क्षति हुन पाएन होइन। एकदमै खुसीको कुरो, उहाँहरू एक महिनाभन्दा बढीदेखि जङ्गलमै हुनुहुन्छ र अब यो यस्तो डढेलो लाउने व्यक्तिलाई चाहिँ कहिले राम्रो चाहिँ हुँदैन है।
मैले कमान सुन्छु तपाईँलाई आएको।
तर पनि
ल अब चाहिँ हामी लाग्यौँ।
हामीले भन्नुपर्छ यस्तो काम नगर्नुहोस् होइन। उहाँहरू आएर यहाँ निभाइसकेपछि हामीलाई पनि ढुक्क भयो भनौँ न। अब चाहिँ हामी पनि यो दृश्य देखाउँदै आजलाई भने बिदा हुन्छौँ होइन। हाम्रो तर्फबाट गर्न सक्ने सहयोग यति नै हो, हाम्रो कर्तव्य यति नै हो होइन। र
जङ्गलमा यसरी
अहिले सुक्खायामको समय छ, सबैजना सजग हौँ होइन।
69 हप्तादेखिको धरानको चारकोसे जङ्गलमा
र सबैले ध्यानमा राखौँ कि अहिले चाहिँ जहाँसुकै डढेलो लाउन हुँदैन, सुक्खायाम छ, पानी परेको छैन भन्ने जानकारी दिँदै म पनि आजलाई भने चाहिँ यो दृश्य देखाउँदै बिदा हुन्छु। र साना केटाकेटीले भेट्ने गरी लाइटर जन्य सामानहरू पनि राख्नु हुँदैन होइन, त्यसले पनि समस्या निम्ताउन सक्छ भन्दै आज चाहिँ यो दृश्य देखाउँदै म पनि बिदा हुन्छु।
त्यस्तो खालको अवस्थाहरू आइरहेको छ। जङ्गलले पहाड चाहिँ
हस् त, नमस्कार।